देख्न सक्नुहुन्छ यहाँ अब धान रोपेको हो अस्तिको दिन, तर यहाँ धानको गावा एउटै पनि देखिएको छैन, पुरै ताल भएको छ। साथीहरू, अब चाहिँ हाम्रो भात खाने कार्यक्रम सुरु भइसकेको छ। भाइ र बहिनीले चाहिँ खान सुरु गरिसक्यो, म्याडमजी र मेरो बाँकी छ। म्याडमजीको त अब तपाईँहरूलाई थाहै छ साथीहरू, यी कराईमा खाने, हामीलाई स्टिलको थालमा दिने हो। एउटा तिमीलाई होइन, एउटा रामेलाई होइन, अनि एउटा आमालाई, एउटा बाउलाई। हँ?
त्यत्रो? ठुल्ठुलो कि सानो?
बाड्को बाड्को नि हौ। ल राम्रोसँग त। फोन सोन केही छोडेन नि होइन? ल ल ल ल बाई बाई। भाइले माछा निकालेर गएको थियो, माछा अघि बनाउनु पर्ने, अलिक कस्तो यादै भएन छ क्या अघि। अब म यसलाई सफा गर्छु। हेलो साथीहरू, नमस्कार अनि स्वागत छ साथीहरू मेरो आजको नयाँ भ्लगमा। आजको यो नयाँ दिन, नयाँ भ्लग, प्रत्येक दिनको प्रत्येक छुट्टा छुट्टै भ्लग्स। त्यसैले साथीहरू आजको मेरो नयाँ भ्लग छ। नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गरिसकेँ साथीहरू। आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ, म पनि सन्चै छु, हामी सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। आज चाहिँ हामी बिहान उठेर काम गरिसक्यौँ, यो आफ्नो फार्मको काम। त्यस पछाडि त्यत्तिकै पानी परिरह्यो, पानी परिरह्यो, हामी बाहिर पनि निस्किएन, म त्यत्तिकै भित्रै बसिरहेँ। त्यही भएर म भ्लग पनि मैले ढिलो गरेँ साथीहरू। र अहिले चाहिँ म खेततिर आएको छु। खेत एकदम पानी परेर जलमग्न छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ अब धान रोपेको हो अस्तिको दिन, तर यहाँ धानको गावा एउटै पनि देखिएको छैन, पुरै ताल भएको छ, ताल भएको छ साथीहरू, ताल। पानी परेपछि यस्तो बिजोक हुन्छ यहाँ, किनभने यहाँ केही माथि पैनी चाहिँ पैनीको त्यो बाँध कटेर आउँछ उर्लिएर, त्यही भएर चाहिँ यहाँ त्यस्तो हुन्छ साथीहरू। अनि र अब यहाँको पैनीमा हेर्न सक्नुहुन्छ पानी यति त्यो जोडले पानी आइरहेछ पैनीमा, पानी यस्तो धेरै छ साथीहरू। यस्तो यस्तो खालका मेरा बिजोकहरू छ साथीहरू, हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। सेयर गरेर आफ्नो आफन्त साथीभाइ माझ पुर्याइदिनु होला मेरो भिडियोलाई भन्ने खालको अनुरोध गर्न चाहन्छु साथीहरू तपाईँहरूलाई। म चाहिँ आज लगभग एकछिनमा हेरौँ, केही मुड चल्यो भने होइन, कतै बाहिर निस्किनुपर्ने काम त नभएको होइन, तर निस्किन्छु, नत्र म निस्किँदिनँ पनि, किनभने एकदम हिलो छ, पानी छ पुरै, पानी छिनछिनमा पानी पर्छ, पानी रहने र पर्नेको टुङ्गो हुँदैन, त्यही भएर बाहिर निस्किनु पनि अल्छी लाग्छ। यहाँ चाहिँ धान रोपेको ठाउँमा चाहिँ यो झार मार्ने एक थरीकाको विषादी हुन्छ, विषादी यहाँ छिट्नुपर्ने हो, तर अब भ्याइरहेको छैन। भ्याइरहेको छैन भन्दा पनि अब यस्तो पानी परेर यहाँ जलथल भइहाल्छ। पानी ज्यादा भएपछि फेरि के हुन्छ त भन्दाखेरि त्यो हामीले छिटेको औषधि, हामीले औषधि छरेकोहरू सब बेलले बगाएर लगिहाल्छ, अनि त्यसको अर्थ हुँदैन। त्यही भएर पनि त्यसलाई मैले लगाएको छैन भन्दा पनि ल्याएकै छैन ल्याउनु त। अब मुड चले त गएर ल्याइहाल्नु पर्ने, मुड चल्यो भन्दा पनि त्यो औषधि छिट्ने खालको वातावरण बने त गरिहाल्नु पर्ने हो काम, ढिलो गर्नु नहुने हो, किनभने जति ढिलो गरेर कामै गर्दैन यसले। अब आज र भोलिमा गरिसकेन भने यसले काम गर्दैन होइन। त्यही भएर यो चाहिँ यथासक्दो छिटो त्यो छिट्नुपर्ने हो, छिटेको छैन साथीहरू। म चाहिँ यता बाटोतिर निस्केँ, यताबाट यस्तो घुमेर आएर चाहिँ यो चाहिँ अस्ति लगभग लगभग असारको 1-2 गतितिर रोपेको धान निकै हरियो भइसकेको छ। अब यो त्यति राम्रो देखिएको छैन, किनभने मौसम सफा नभएपछि राम्रो देखिँदैन। यो चाहिँ हरियाली छाइसक्यो। अब हाम्रो यत्तिको हुनलाई चाहिँ अझै पनि 2 हप्ता जति लाग्छ साथीहरू, कुरो त्यसरी हो। अनि अब माथि चाहिँ जलथल थियो साथीहरू, अब यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। यता चाहिँ पानी छैन, यता चाहिँ पानी बगेर गइसक्यो। त्यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ छिमेकी दिदी घाँस काट्दै हुनुहुन्छ। घाँस काट्दै हो कि घाँस उठाउँदै हो? खाना खानुभयो दिदी कि खाएकै छैन? ए त्यो साथीहरू, अब चाहिँ म चाहिँ त्यहाँ पानी बन्द गर्दै जान्छु। एक ठाउँ पानी बन्द गर्छु साथीहरू त्यहाँ, किनभने यहाँ सुक्खा भइसक्यो यो गरामा एक साइडमा, त्यही भएर म त्यहाँ चाहिँ पानी बन्द गर्छु साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो। के हेराउनुहुन्छ तपाईँ? के
म पनि हेराउँछु भनेको क्या मोबाइल।
लु त लु हेराउनु त, म पनि हेर्छु। यहाँ हुनुहुन्छ हाम्रो आमै, भुर्तेल्नी आमै हुनुहुन्छ उहाँ। यहाँ यहाँ चाहिँ एकदम कडा मान्छे उहाँ। यहाँको उमेर कति? उमेरले पाको भइसकेको मान्छे, तर यस्तो दह्रो बलियो, अझै पनि काम अघि एक हातमा 10 मुठा बिउ, अर्को हातमा 10 मुठा बिउ बोकेर हिँड्दै हुनुहुन्थ्यो त्यहाँ। यस्तो कडा मान्छे। खाना खानुभयो?
अघि नै खाएको।
खाना खाएर अनि गफ चुट्नु जानुभयो? गफ चुट्नु जानुभयो छिमेकीसँग?
होइन, यहाँ तल फोन गरेको कि चिन्ह छैन कि, अनि मलाई नम्बर आउँदैन नि त, अनि त्यहाँ हेर हेर भन्न गएको कि लगाइदे लगाइदे भन्न फोन।
के? ए पैसा फोनमा
पैसा होइन हौ, फोन लाउनु, फोन फोन
फोन लगाउनु। अनि घरमा कोही छैन?
तल भाइलाई,
ए भाइलाई, भदैलाई कि भाइलाई? भाइलाई कि भदैलाई? तपाईँको?
भलालाई उहाँ तल।
ए ए
अनि उता गइरहेको थिएँ ऊ जोताउन, अनि उहाँ ठुली बहिनीको रोप्न गयो अरे, ज्वाइँ यहाँ आइएछन् अरे, मसँग त चाबी छैन, चाबी मलाई दिएर गइरहेको। अब घर गएँ अरे, ऊ चाहिँ भात खानु होला, दैलो लगाइरहेको छ,
ए अँ लगाइरहेछ। अनि चाबी लिन आउनुभयो?
अब लगिदिनु पर्यो नि त।
अब लगिदिनु पऱ्यो फेरि। ए ल ठिक छ, त्यसो भने लगिदिनु। म चाहिँ गएँ, बाई बाई। साथीहरू अब चाहिँ हाम्रो खाना खाने बेला भयो। खाना खानु पनि एकदम लेट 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 भइसकेको छ साथीहरू, किनभने हामी भाइले माछा मार्दै थियो, त्यही भएर पनि हो। आजको खानामा के छ? आजको खानामा म देखाइहाल्छु त यहाँ। आजको खानामा यहाँ के को लौकाको तरकारी, लौका र खाप्साको तरकारी छ, अनि दाल होला, अनि अचार छ। त्यति नै छ साथीहरू। खाना हामी खान्छौँ है त साथीहरू, ल्याउँछौँ।
दाजुलाई दिनु भए त खाँदैन।
साथीहरू अब चाहिँ हाम्रो भात खाने कार्यक्रम सुरु भइसकेको छ। भाइ र बहिनीले चाहिँ खान सुरु गरिसक्यो, म्याडमजी र मेरो बाँकी छ। म्याडमजीको त अब तपाईँहरूलाई थाहै छ साथीहरू, यी कराईमा खाने, हामीलाई स्टिलको थालमा दिने हो। त्यसो साथीहरू अचार चाहिँ यो चाहिँ हिजो मैजरो बनाएर उब्रेको अचार है, दामी छ। यसले राम्रै बिगार गर्छ ताल पऱ्यो भने साथीहरू। हामी चाहिँ खाना खान्छौँ, हेर्दै गर्नुहोला मेरो राम्रो भिडियोलाई।
Pork meat.
3 piece त्यो पनि। कस्तो छ खाना केटाकेटी हो?
मिठो छ दाजु।
अनि चाहिँ हाम्रो भाइ र बहिनीहरू चाहिँ खाना खाएर हतार हतार ऊ त्यो प्लास्टिकले छोपेको भटभटे स्टार्ट गरेर त कुदिहाल्ने अरे। भाइहरूले माछा मारेको, भाइले माछा मारेको छ, त्यो पनि अहिले देखाउँछु। भाइ लास्टै हन्टर हो नि त हौ, फेरि तालबाटै यस्तो माछा त पानीमा डुबाएर मारिदिन्छ यो भाइले, यस्तो खतरा हो। साथीहरू अहिले चाहिँ 2 थाल भात खाइसक्यो मैले चाहिँ, अरूले चाहिँ होइन, म चाहिँ अलिक धेरै नै खान्छु। मजाले खाइयो साथीहरू। खाइसकेपछि त पेट फुल, मन प्रफुल भइहाल्यो साथीहरू। अनि खाना खाइसकेपछि हाम्री यहाँ बहिनी, हाम्री दुलै, हाम्री बुहारी, कान्छी बुहारी चाहिँ यहाँ धन्दा गर्दैछिन् जुठो भाँडा। अहिले चाहिँ यो बसाइको अन्तिम हो, अन्तिम भाँडा धस्काइ हो बहिनीको। अब अहिले एकछिनमा घर जाने हो, भरेदेखि आफै हो र मैले मस्काउनु पर्छ कि भरेदेखि हो।
आफूमा बोक्सी।
मेरो बिजोक, मेरो बिजोक छ साथीहरू, मेरो बिजोक, मेरो बिजोक।
के गर्नु, भाँडा मस्काउने अर्को ल्याउँ भने पनि कानुनले दिँदैन। यो कानुन संशोधन गर्नु लाउने बेला भयो चाहिँ केपी ओलीको सरकार आउनु आँटेको छ। अब केपी ओलीको सरकार आएको बित्तिकै कानुन संशोधन गरेर भाँडा धस्काउने एकजनाको ल्याउने व्यवस्था गर्न लाउने बेला भएको छ साथीहरू। मेरो पीडा बुझिदिन्छ सरकारले भने, बुझ्दैन भने त के गर्नु त? म एउटाको पीडा बुझ्नुपर्छ भन्ने ठेक्का पनि लिँदैन फेरि सरकारले साथीहरू। र मेरो फार्ममा सुँगुर्नीहरू आनन्द सुतिरहेछ साथीहरू। हाम्रा चाहिँ प्यारी प्यारी सुँगुर्नीहरू, यता काली काली सुँगुर्नीहरू, उता सेती माया सुँगुर्नी, त्यस्तो छ। मेरो फार्म पनि कति देखाउनु हो साथीहरू, कति देखाउनु हो, जहिले मेरो फार्म देखाउँछु। त्यस्तै छ। अनि त्यस पछाडि र भाइले आज माछा मारेको छ, चट्टै माछा चाहिँ यसरी। अब यो माछा चाहिँ अब भाइ बहिनीलाई फ्राई गरेर दिन भ्याउँदैन, त्यही भएर केही माछा भाग लाउने होइन, आधी आधी उनीहरूलाई केही हामीलाई केही। म चाहिँ झोला रेडी पार्छु। यो माछा चाहिँ म साथीहरू यहाँ भाइहरूको लागि, भाइहरूलाई चाहिँ है, यो पनि एउटा भाइलाई, एउटा बुहारीलाई, अनि एउटा सासूलाई, हो। अनि यो चाहिँ अघि सासूलाई भयो है, यो चाहिँ ससुरालाई। के किन कसले ल्याङल्याङ नगर, मलाई मन पर्दैन भनेर नि के भन्नु। यो सबिनाले भरे भिडियोमा यो कहाँ राख्नु अहिले यसरी।
मरो मरो दाजु मरो,
मरेको छैन, मार्नु
अनि चल्दैन त,
भाग्छ भनेर।
होइन ल्याङल्याङ गर्दैन भनेको।
खै
कतिवटा लाउनु भयो अनि?
एउटा तिमीलाई होइन, एउटा रामेलाई होइन, अनि एउटा आमालाई, एउटा बाउलाई।
त्यत्रो ठुल्ठुलो कि सानो?
बाँड्को बाँड्को नि हौ। भाइ र बहिनीहरू जान जान लागेको छन् साथीहरू। हामीलाई चाहिँ रुनु रुनु मन लागिरहेछ, तिमीहरूलाई छैन होला होइन?
जानुभएको भाइ? थुतु चाहिँ कसले गर्छ म?
खोइ खोइ हेलमेट त अनि
होइन त्यत्तिकै त अनि मलाई क्या
यो भिडियोले भन्छ बुढीले बुढा कुट्छ।
पागल जस्तो। ऊ त्यो बोकेर हिँड है भनेको त एक्लै पो हिँड्दैछ हौ।
बाई।
कुनै दिन आउला फेरि त्यस्तै यस्तै होला। अनि यो
के
ओढ्ने ओछ्यान आधी नै चिसो छ।
ए छैन, अब त्यो घाम चाहिँ लागेन भने चाहिँ त्यो जान्छ यत्तिकै, योमा कुहिन्छ। तिमीहरूलाई पुर्याउनु पर्छ मैले।
अँ उयो लौका र मछली
मछली चाहिँ आफै बोक है, मेरो एउटा हातले चाहिँ कहाँ भर पाउँछ हौ सबै।
हामी पनि जाने हौ।
आमा कोसेली कोसेली, यो चाहिँ आज भाइको ससुरालीमा चाहिँ हामीले कोसेली पठाइदिएको लौका।
साथी
यिनीहरूको चाहिँ के चल्दैछ हौ त्यहाँ?
मेरो यो चप्पलको 1400को चप्पल।
त्यो तिम्रो प्यान्ट माथि सुर्क,
त्यही त मलाई अहिले
अनि त्यो चप्पल हातमै बोक।
आम्मा हो
हो
उतैबाट
यो उतै लगेर बाँध्ने कि यहीँ बाँध्ने भनेपछि मैले उतै पुर्याउनु पर्यो। आमै जलथल छ साथीहरू, आँगन पनि आँगन जलथल छ। खेत त को त कुरै नगरौँ, अब यहाँ त डुङ्गा खियाउँदाखेरि पनि फरक पर्दैन साथीहरू। ल गाडी फनक
हेर्नुहोस् है गाइस, यस्तो छ यो मधेस भन्नु मात्रै मधेस हो।
भन्नु मात्रै मधेस हो, पहाड नै ठिक छ। न यस्ता डुबानहरू पर्छ न के, सर्लक्कै पानी परेपछि बगेर जान्छ। यो केटोले बाइक मैले भाइ बहिनीलाई पुर्याउन यहाँसम्म आइसकेँ साथीहरू। जुत्ता लाउने भनेर आएको थियो, जुत्ता नलाउने भयो भाइले, हिलो भइहाल्छ, नलाएकै राम्रो। यो बर्खामा सुक्ने पनि होइन।
त्यो ट्र्याक चप्पल अस्ति माथि पाहाडबाट ल्याएको हामी। यसले फेरि माथि लुगा ए चप्पल त जहाँसुकै छोडेको।
माथि पनि एकजोड छोड्यो छोड्यो,
अनि यस्तै हो त्यस्तो चाहिँ।
त्यसलाई चाहिँ अलिक हेर है।
त्यो डबल गर्नु
अँ त्यो सोच्दै थिएँ म त फेरि अब लग्दै गएको अब हुँदैन। ल परतिर गएर यसो एउटा झोला किन न, किनेर हाल क्या, यो झर्न सक्छ। पोथिनको झोला किन क्या बरु। ए सबिना के गर्छु, ठाडो बनाऊ न, ठाडो ठाडो बनाऊ।
मान्छेको नि काल लौकाको नि काल हुन्छ।
यहाँ ल्याऊ, यहाँ तिमी चढ पहिले। यसलाई पहिले बिचमा राख,
भयो।
सम्हालके जान।
ल ल।
ल राम्रोसँग जाऊ। फोन सोन केही छोडेन नि होइन? ल ल ल ल बाई बाई। हात खुट्टा सफा चट धोइसक्यो साथीहरू। अब कति बजे मैले टाइम हेरेको छुइनँ, टाइम हेरेर सबै कुरा टाइम हेरेर हुन्छ साथीहरू। टाइम छ भने रेस्ट एकछिन, टाइम छैन भने काम कन्टिन्यू। साथीहरू अब चाहिँ मेरो एउटा काम छ। यो अघि भाइले माछा निकालेर गएको थियो, माछा अघि बनाउनु पर्ने, अलिक कस्तो यादै भएन छ क्या अघि। अब म यसलाई सफा गर्छु। मैले चाहिँ यो माछा केलाएर सकेँ साथीहरू, धोई सफा गरेर अब यसलाई म पिस बनाउँछु। तपाईँहरूले देखिसक्नु भएको छ साथीहरू, मेरो आजको क्रियाकलाप के के भयो। अन्त्यमा मैले माछा सफा गरेँ, माछा सफा गरेर चट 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 पिस बनाएँ, पिस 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 बनाएर त्यसलाई मैले फ्रिजमा थन्काइसकेँ साथीहरू। यस्तै रह्यो आजको मेरो दिनचर्या साथीहरू। त्यसैले अब चाहिँ म मेरो आजको भ्लगलाई बिट मार्ने जमर्कोमा छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यसको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई। तपाईँहरूप्रति एकदम म आभारी छु साथीहरू। र अझै पनि म निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्ने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, किनभने तपाईँहरूको एक एक सेयरले गर्दाखेरि धेरै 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 साथीहरूले मेरो भिडियो हेर्न पाउनुहुन्छ। त्यसैले सेयर गर्न नभुल्नुहोला साथीहरू। भन्दै आजको भ्लग यति नै। अर्को नयाँ दिनको नयाँ भ्लगमा पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।